खतरा इङ्ग्लिसम्यान हो। म त इङ्ग्लिसमै खान्छु, इङ्ग्लिसमै हाँस्छु, इङ्ग्लिसमै डान्स गर्छु। भर्खरै ऊ इङ्ग्लिसमै लभ गरिसकेँ मैले। म त सबै कुरो इङ्ग्लिसमै हो।
अब तिमीले कुटाइ पनि त इङ्ग्लिसमै खान्छौ नि।
बढी नबोल च्यापे। अनि सुन, म त काठमाडौँबाट हिँड्दाखेरि म्याग्दीमा म बिहे नगरी फिर्ता आउँदै थियो है। त्यही भएर तेरो लागि उद्योग वाणिज्यको सम्पूर्ण पदाधिकारी मिलेर एउटा बहिनी खोज्या छ।
ए मेरो लागि केटी रेडी भइसक्यो?
सबै ओके रेडी
यिनी नै हुन् कि क्या, पछाडि गयो नि त।
है। यिनको त गोरु जत्रो अग्लो श्रीमान छ, लास बनाइदिएर अहिले त।
ठिक छ ल, अब म्याग्दीलाई ससुराली बनाउने सोल्टी होइन, केटी चाहिँ को हो?
ऊ त्यहाँ ऊ त्यही त हो।
कसले गर्ल्याममै अँगालो मारेको छ यार, तिनको त कपाल फुल्या छ त अनि।
ए कहाँ कहाँ हेरेर मर्छ ऊ त्यहाँ ऊ मुसुक्क हाँसिराखेका छिन् नि, तिनै हो
ए ल सोल्टी, त्यतिको केटी त मलाई हुन्छ ल।
पराउँछ भनेर।
तिमीलाई भनेको यतापट्टिको सुटी हाँस्छिन् यार फेरि।
ल कुरो मिलो हेर भाइ, यी नानीलाई तैँले बिहे गरेर काठमाडौँ लाने हो भनेदेखि यिनको घरबाट दाइजो स्वरूप तँलाई 2 लाख रुपियाँ पुरस्कार पनि दिने भनेको छ ल।
2 लाख रुपियाँ नै दिने हो भने त अहिले बिहे हानिदिउँ सोल्टी।
हो।
हो,
तर भाइ अर्काको छोरी यहाँदेखि बिहे गरेर उहाँ पुर्याइसकेपछि महिला हिंसा गर्न पाउँदैनस्,
म गर्दिनँ, एकदमै सम्मान गर्छु महिलाको।
महिला हिंसा गर्न पाउँदैनस्, राम्रोसँग खुवाउनु पर्छ, पाल्नु पर्छ, कुटपिट गर्न पाउँदैनस्।
कहिलेकाहीँ सोलमारी हानेको बेलामा चाहिँ हुनसक्छ है।
फेरिदिनु पर्यो भनेको होइन। डाक्टरले त तिमीलाई दामको पैसो पो मागेछ भने मसँग मृगौलो फेर्न सक्ने लेभलको पैसो थिएन।
अनि
मेरो पालो डाक्टरलाई फर्काइदिएँ। डाक्टर और सबै राम्रो होइन तिमी तर्स्या। मैले डाक्टरलाई भने, डाक्टर मेरो शरीरमा मृगौलो फेरिदिने भए फेरिदिनुहोस्, होइन भने तपाईँको हस्पिटलमा तालाबन्दी गरिदिन्छु भनेको होइन। डाक्टर रिसाएर खुरुरु भएर मेरो शरीरमा मृगौलो त फेरिदियो, हालिदिएर मरेछ। कुकुरदेखि त चर्पी गए नै खुट्टो उचाल्नु पर्छ भने मलाई त एकदम गाह्रो हुन्छ।
त्यही भएर पो सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त फुतुलो पनि हेर्दा कुकुरकै जस्तो छ, ठ्याक्कै घुसिया कुकुर। सोल्टी तिमीलाई ह्याप्पी बर्थडे।
दुई जिउ दिन्छु।
पुगी नै गयो नि, काली गण्डकीमै गएर हाम फालौँ जस्तो लाग्यो। अनि यो दुई नुको चाहिँ कसको
अरू कसको हुनु मै बुढोको।
भयो सोल्टी? राम्रो रहेछ नानी, बिहे नगरौँ
ए तँ यी नानीसँग बिहे नगर्ने?
नगर।
ए जामना पखै ए शोभे यता आएर बा हो चाहिँ नानी।
यिनी त एकदम ठिक हुने रहेछन्, जाडामा पनि खासै कपडा लाउनु नपर्ने रहेछ, बचत राम्रो हुने रहेछ।
अनि यिनलाई बिहे गर्ने हो त?
अब बिहे गर्ने मैले भनेर देखाउँछ, ऊ अँगालो मार्छ यार।
अब तैँले नै बिहे गर्ने भइसकेपछि मैले हल्का चेक जाँच गर्नु परेन।
अब बिहे मैले गर्ने भएपछि मै चेकजाँच गर्छु नि।
अब एकैछिन पखाइ, नानीको यता पनि ठिक छ, नानीको यता पनि ठिक छ है। मेरी आमैनी अनुहार गमलामै अँगालो हालेर कपलाकै पाट्यौँ जस्तो छ है।
यता आउँ त, यता आऊ, तिमी उता जाऊ त।
ल त हेर,
बिहे गर्ने मैले
नारीलाई सम्मान गर्नुपर्छ भने हो कि होइन तँलाई?
हो।
अर्काको छोरी चेलीलाई अँगालो हाल्दो रहेछ ए च्यापे।
सोल्टी तिमीलाई चाहिँ अहिले के खुट्टा हालिरहेको छौ?
मैले भनिहालेँ नि त, मेरो नातिनी समानको मान्छेलाई मैले अँगालो हालेर फरक पर्दैन क्या।
अँगालोसम्म त ठिक छ।
अच्छा अच्छा अच्छा, पोलेको कति तातो हो यो यस्तो ट्यापेले थुक निलेको,
थुक निलेको भन्दा पनि थुकै सुकिसक्यो सोल्टी।
गइसकेपछि यत्रो बडे माको बाँस जस्तो ज्यानलाई कसरी पाल्छस्? त ट्यापेको आम्दानीको स्रोत के छ?
मेरो त त्यही हो, कहिले के गरेपछि चाहिँ विदेश जाने सोल्टी, अनि पैसा कमाएर लिएर आएर पाल्ने।
भनेपछि शोभालाई बिहे गरेर त विदेश जाने, तँ सकिस् भाइ।
सोल्टी, शोभालाई बिहे गरेर म विदेश जाँदा कसरी सकिन्छ हौ?
बसेको भाइलाई हेर् त,
हेरेँ।
त्यो भाइ आज साउदी गएको थियो। आजभन्दा 5 वर्ष अगाडि यो भाइ म्याग्दी छोडेर साउदी गयो, छोरो जन्माइ
त्यही भएर पो छाप्रोमा झरेछ। अनि ऊ चाहिँ साउदीमा
साउदी गयो त यत्रा केटाहरू साउदी गएका थिए।
भनेपछि त फाँक नै हुने रहेछ। म पनि शोभालाई बिहे गरेर विदेश गएँ भने त
मैले त्यसो भन्न खोजेको होइन। आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमिलाई छोडेर विदेशीको ठाउँमा भाँडा मान्न पर्ने, बगाउने पसिना आफ्नै देश नेपालमा र यही माटोमा बगायो भने यो नेपाल पनि विदेशभन्दा कम छैन भन्न खोजेको।
किन बसेर अब जनताको सेवा गर्ने?
ट्यापीले हँसाए। ट्यापेको कुरो सुन्दा माथि त्यो लभली डाँडामा गएर आधी घन्टा हाँसेर झरौँ जस्तो लाग्यो।
लभली डाँडामा हाँसो।
त्यो ट्यापेले यहीँ म्याग्दी जनताको सेवा।
म चाहिँ अब छ नि सोल्टी, यता मैले सशस्त्र प्रहरी पनि देखिरहेको छु कि लालचलन ठोकेको ढलाउन नै गर्छन् यार।
तैँले हलदारलाई ठोक्न पर्ने सिपाहीलाई ठोकिस्।
हो र,
सानो दर्जालाई सलाम हानेपछि त ए ट्यापे नेपाल प्रहरी जस्तो गरे आयो त बाँसको भाँचोले यो भाग यति सुनाइदिनु न आउनु।
तपाईँको बाँसको भाँटो नै भाँचिन्छ, हड्डीभन्दा केही छैन।
नेपाल प्रहरीमा जागिर खानलाई त भाइ आइक्यू परीक्षा, लिखित परीक्षा, दौड परीक्षा, पुसअप सिटअप गर्नुपर्छ।
मलाई सोध न, क्वेसन भुइँमा सोध्नै खस्नै पाउँदैन।
ल आइक्यू क्वेसन है त तँलाई।
ल
पुलिसमा जागिर खाने हो भने तँलाई पहिलो आइक्यू क्वेसन मेरो, मानिसको शरीरमा लुतो आयो भने के गर्नुपर्छ?
सोध, मानिसको शरीरमा लुतो आयो भने मारी कन्याउनु पर्छ।
ए ट्यापे तँ यो क्वेसनमा फेल। मान्छेको शरीरमा लुतो आयो भने त मसी जस्तो झोल हुन्छ, त्यो दल्नु पर्छ।
तिमी जस्तोलाई आउँछ नि त।
कहाँ गएर कन्याउ जस्तो भइरहेको छ लुतोले। तँलाई अब अर्को आइक्यू क्वेसन नेपाल प्रहरीको लागि। नेपाल प्रहरीको एसपी भनेको के हो?
एसपी, एसपी भनेको स्वास्नी पीडित।
मारि। ए ट्यापे, एसपी भनेको वरिष्ठ पद हो नेपाल पुलिसको। त यो क्वेसनमा पनि फेल। दुईटा झ्वाम भयो, के पास होला यो? मलाई अर्को, नेपाल प्रहरीको डिएसपी भनेको के हो?
डिएसपी भनेको धेरै स्वास्नी पीडित।
यो क्वेसनमा पनि त फेल। आइक्यू झ्वाम बनायो। अब तेरो शारीरिक परीक्षा
15 चोटि 50 चोटि पुसअप हान्ने मान्छेलाई 15 चोटि अरे यार, पुरै इन्सल्ट गर्यो है क्या मेरो।
15 चोटि मात्रै गरेर देखाने। नेपाल पुलिसमा जागिर खाना यो उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टी, त्यो त भएको उठाउनु हो, गाँजाले सुकेर कहाँ छ भने पत्ता लाउँदिनँ म।
होइन, यस्तो ट्यापेहरूले बिहान बिहान चर्पी चाहिँ कहाँ गर्छ, त्यो पनि छैन त। ल
सोल्टी, अरूले जहाँबाट गर्छन् हामीले पनि त्यहीँबाट।
बढी नबोल, तल जा भन्नु है तपाईँहरूले। माथि तल, माथि तल, माथि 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 आइजो तल। ए
एउटा ब्ल्याङ्केट मगाइदेऊ सोल्टी, जाडो पनि छ, सुत्छु।
यस्ता ट्यापेलाई नेपाल पुलिसले भर्ना गर्छ? धराप माथि ल ल ल ल ल ल, यो किन उठाएको? यो उठाउन पाइँदैन।
नयाँ जुत्ता देखाएको थियो, फाट्नै गरिहाल्नु यार। यहाँ बस नि त।
यस्ता धरापलाई बसी बसी पुलिसमा फिट गराउन परेको छ है।
जति जति साउदी, कतार, मलेसिया अनफिट जति
तिमी उता फर्क त।
म किन फर्किने उता?
तिम्रो सुरुवालमा यहाँ यत्रो भ्वाङ परेको छ त, अनि पुरै मुरफै गराइदियो यार। कमसेकम म्याग्दी आउँदा त भित्र केही लाएर आउनु।
पोहोर दसैँमा एउटा भित्र लाउने कट्टु किनेको थिएँ, साह्रै चिलाएर त्यो याक होटलमा धोएर सुकाएको। यहाँ त अनि ज्योति मगरले पो लाएर आउने तयारी छ अरे त।
ज्योति मगरलाई पनि लुतो सर्ने भयो, आज उफ्रिनै सक्दिनँ।
पखै एकछिन यताबाट पनि यहाँ च्याक देखिन्छ, के अरे मुख छोपिराखेको छ। तल जा, माथि आइजो, तल जा, माथि, तल बाबु, माथि बाबु।
गएँ सोल्टी, आइरह गइरह, माथि तल बाबु, माथि बाबु,
यो चाहिँ यसले राम्रो गरो, यतिको गरिस् भने पुलिसले लियो तँलाई। ल ल, तल बाबु, माथि बाबु, तल बाबु, माथि बाबु,
तल बाबु, माथि बाबु, तल बाबु, माथि बाबु।
तल बाबु। प्रहरी जस्तो गरिमामय संस्थामा जागिर खान खोज्या होस् भनेदेखि अलि एउटा
मिठो खुवाइदियो।
नेपालको पुलिसमा जागिर खाने हो भनेदेखि पैसो खुवाउनु पर्छ भाइ।
पैसा खुवाउनु पर्छ। पैसा त म खुवाउँदै खुवाउँदिनँ सोल्टी,
किन नखुवाउने पैसा?
किनभने नि हाम्रो देश नेपाल बिग्रेकै पैसा पावर र घुसखोरीले त हो नि। नेपाल पुलिसमा होस्, नेपाल।